आज बच्चाहरू स्कुल जाँदै गर्दा म चाहिँ पिठो मुछ्दै थिएँ के, एकादशी रोटी खानु पर्यो नि त भनेर। बच्चाहरूले चाहिँ कहिलेदेखि पनिर परोठा बनाइदिने भनेर डिमान्ड गरिराखेको थिएँ, मैले चाहिँ भ्याइराखेको थिएन होइन, भोलि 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 भनिराखेको थिएँ। अनि छोरीले चाहिँ फ्याट्टै आज त पिठो पनि मुछ्या छ, पनिर पनि छ, परोठा बनाइहालिस्यो। हामी स्कुलबाट घर आइपुग्दा हामीले परोठा खान पाऊँ रे के स्न्याक। लसुन प्याज पनि हाल्दैछु नि फेरि, एकादशीले बच्चाहरूलाई केही हुँदैन अरे के। म चाहिँ टुवा परेँ। अब त्यसरी भनिसकेपछि मनले मान्दै मानेन, म चाहिँ परोठा बनाइदिँदैछु उनीहरूलाई। मैले भर्खर युट्युबमा कन्फेसन वाचन गरेर पोस्ट गरेर यो काम गर्दैछु कि। पुराना मित्रहरूलाई त थाहा छँदै नै छ, नयाँ मित्रहरूको लागि जानकारी, म युट्युबमा कन्फेसनहरू वाचन पनि गर्छु। तपाईहरूले कतै पनि बिसाउन नसकेका आफ्ना मनका वेदनाहरूलाई इमेल मार्फत म समक्ष पुर्याउन सक्नुहुन्छ। तपाईँको नाम, ठेगाना, सबै परिचय गोप्य नै राखिनेछ र तपाईँले बिसाउन खोज्नुभएका, कसैलाई पुर्याउन खोज्नुभएका सन्देशहरूलाई चाहिँ म वाचन गर्ने गरेको छु। निलसको भान्सा टिकटक, इन्स्टाग्राम र फेसबुक तीनवटै प्लेटफर्ममा नयाँ भएको हुनाले हामी हरेक दिन नयाँ मित्रहरूलाई भेट्ने नै छौँ र सम्पूर्ण नयाँ मित्रहरूलाई मैले निमन्त्रणा गरेँ। युट्युबमा चेतनामा आउनुहोला, लिङ्क मैले क्याप्सनमा राखेको छु र तपाईँहरूलाई कन्फेस गर्नु छ भने पनि मलाई इमेल पठाउनुहोला र कुन प्लेटफर्मबाट त्यहाँ पुग्नुभयो त्यो पनि कमेन्ट मार्फत लेखिदिनु होला है त। युट्युबमै भेटौँला।